हेलो एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। ल हजुरहरूलाई फेरि पनि मेरो गाउँले भ्लगमा स्वागत छ। आज चाहिँ हामी आमा छोरा उठेर भन्दा नि बाबुलाई उठ उठ भन्दा भन्दा 8 बजिसक्यो अहिले त। 8 बजे यत्रो घाम चर्किसक्यो है। अनि हामी चाहिँ हाम्रो घर माथिको डाँडा जाँदैछौँ, थामा डाँडा। यो बाटोहरू पनि सबै सफा गर्ने हो। पितृ चढाउँदाखेरि यसरी बाटोहरू सब सफा गर्नुपर्छ। अनि बाटो सफा गर्ने एउटा बहाना हैन, बाटोलाई सफा राख्ने एउटा तरिका। आएपछि अब गर्दैन, अनि पितृ चढाउने भनेपछि त करले पनि गर्छौँ नि। त्यही हो साथीहरू, हामी चाहिँ यसो हावा खाऊँ न त डाँडा गएर भनेर आएको। अहिले खाजा साजा खाएँ मैले, मेरो छोराले चाहिँ खासेन। है, दुई पाइला हिँड्दा नि थाक्छ त साथीहरू, म त थाक्छु है। जे भए नि टोपी चाहिँ छोड्न हुन्न है। है ल, अहिले हामी चौतारीमा आयो। ओ बाबु पर्खिन, यहाँ म लालीगुराँसहरू हेर्दै हिँडेछु के, सऱ्यो कि सरेन, कस्तो भयो। ल हेर्नुहोस् लालीगुराँस, ए एउटा लालीगुराँस यही हो। यो च्यातिदिनु पऱ्यो क्या अलिअलि। कति राम्रो भयो रहेछ यो बुट्टा त, छिट्टो ठुलो भयो होला, मेरो आशीर्वाद छ तिमीलाई। अझै ए यो चाहिँ हाम्रो बल बिसाउने चौतारी। यहाँबाट चाहिँ नि यहाँ काउली देख्छ, अझै छ होला है। यहाँ पनि थियो एउटा, मरेछ भनेको त अब मैले आँसी ल्याइनँ। यो कुनामा पनि छ कि एउटा। ए हेर्नु न है यहाँ यो ए घाँस काट्नुपर्ने भएछ, त्यहाँ पनि रहेछ। अब कता कता छ म हेर्दैछु। ऊ हाम्रो करिमामाको घर। अब माथि जान्छु है त, यता देखेन। यहाँ चाहिँ नि अस्ति नै डढेर लगाइदिएर यहाँ भएकोहरू मऱ्यो, घाँसहरू थियो अनि सबै डढेर लगाइदिएछन्। कता गयो मेरो छोरो त? ओइटमा। यहाँ चाहिँ असलबासी गेस्ट हाउस। माथि चाहिँ हाम्रो पञ्चासी सिद्धाबाट थानो त्यो रुख देखेको एउटा। अनि यता चाहिँ भन्ज्याङ, भन्ज्याङ चाहिँ नि हो यो हो। नानी दिदी के पप्पी हाम्रो घर गख। है मेरो छोरा किधर चला गया रे? ए ए ए काले डन त, काले डन एन्ड साली डन। को आयो बाइकमा, को आउनुभयो हेरौँ है साथीहरू, को रहेछ। Who are you? हो होइन, ल एकचोटि शिवलायको दर्शन नि गर्नुहोस् है हजुरहरूले। ल ओम नमः शिवाय। अब हामी यताबाट यस्तरी घुमेर तल झर्छौँ। हजुर देखेन। ल जाऊँ, आइज आइज कालु। ए थामा बुद्ध दाईको घर। यो भित्रभित्र पनि छ लालीगुराँसहरू, कति बाँचे कति मरे होइन, कसले हेर्नु तिनीहरूलाई बिचराहरू। यस्तो गुहेजार बोला जे चिजको नि केयर भयो पो होइन, केयर छैन त उहाँबाट मैले आँखाले देखेँ। हेर्नु है लालीगुराँस जम्बरी यो पनि सरेछ। अब अलिक पछि त हाम्रो यहाँ लालीगुराँस फल्छ, इमेजिन। ऊ त्यो आइज म यता देखाउँछु तँलाई, यता हुन्छ नि लालीगुराँस। एकछिन मार्छु है अनि भेटौँला है। यहाँ साथीहरू हाम्रो घर, यहाँ हाम्रो घरहरू, यो हाम्रो घर, यो राजन मामाको घर। अहिले हामी यतातिर जाँदैछौँ। यहीँ हामी हेर्नु अब लालीगुराँसको बोटो हो कि अलिक खाल्टोमा परेछ कि यो बिचरा। यहाँ यसलाई यसरी गोड्नुपर्छ के टाइम टाइममा, बिचरा झारले जित्न हुन्न यसलाई। अनि यो माथि सप्रिन्थ्यो बर्खामा त, बर्खामा अलिक जोगा के अरे झारहरू फालिदियो भने झारले जितेन भने यो सर्छ है। ए यत्रो भएछ अझै होला यता। यहाँनिर आइदियो कि त्यो फुल पनि राम्रै हुन्छ फुल्दाखेरि त, कस्तो राम्रो भएको है बिचरा। पानी त पाएको छ यसले बिचरा, मल पाएन कि। ऊ त्यहाँ पनि भएछ, यहाँ माथि यहाँ छ कि यता यहाँ यहाँ त मरेछ। यहाँ हेर्छ कति ठुलो भएको है, क्या राम्रो भएको है त। ल यो लाइनमा चाहिँ यहाँ थामाबाट यता हाम्रो यो छिपछिपेतिर पानीघट्टातिर आउने लाइनमा चाहिँ नि लालीगुराँसको बुट्टाहरू कति धेरै सरेको रहेछ कि, कति खुसी लाग्यो मलाई। अहिले हामी यता जाँदैछौँ। हामी आमा छोरा आज बिहान जताततै घुमेर छोड्छौँ, घुम्छौँ। कस्तो मच्छरले टोक्नु कि। अहिले हामी हिँड्दै हिँड्दै हाम्रो बाजेले बनाएको पोखरी चौतारीमा आइपुग्यौँ। यो चौतारीको रुखहरूको हाँगो केले काटिदिएको हो कि यस्तो? हेलो बच्चा हो, किन रोको? यो चौतारी यति सफा गरे रहेछ, यो बाटोहरू पनि सब सफा गरेर रहेछ। जसले गर्नुभए पनि धेरै धेरै धन्यवाद छ है हजुरहरूलाई, यस्तो राम्रोसँग चौतारी सफा गरिदिनु भएछ। यहाँ झार फालिदिनु हुन्छ, कति ठुलो ढुङ्गा हो। आइज माथि बस न एकछिन, आइज गोटा खेलौँ ल कालु, आइज बच्चा गोटा खेल्न। तैँले खेल्छस्? आँखै नदेखेको भए घामले। 1 2 3, एउटा हातले 4। पहिला पहिला हामीले यस्तो गरेको फुल 5।
गोटे। यो लाकुरीको रुख झपुल्लो भएन छ कि किन हो? यदि यो झपुल्लो भएको भए यहाँ शीतलो हुन्थ्यो। चौतारी बाटोहरू चाहिँ एकदम सफा, टिलिक्क टल्के के टल्के। उडी बाबा, उडी जा पुतली, उडी जा पुतली। ओहो, बाटो त कति राम्रो। म त यस्तै उडेँ। उडी बाबा। यति हुन्छ नि हाँस। कालु। कति राम्रो भएको बाटो। यो बाटोमा त यहीँ सुत्न पर्छ यहाँ, यसरी यसरी सुत्न पर्छ यहाँ। यति सफा बाटो हेर्दा हेर्दा मेरो मन आनन्द भयो। कति सफा गरेको त नि बाबा। यो बाटो नि कम लामो छ त नि। वहाँ तलबाट माथि चौतारी भन्छ, चौतारीसम्म पनि, चौतारीसम्म छ, अनि त्योभन्दा माथि पनि छ। कालु, मेरो हरेक पाइला पाइला, मेरो पाइला हरेक पाइलामा साथ दिने मेरो कालु, कालु राजालाई नि धेरै धेरै धन्यवाद। हिँड, हिँड। कदम कदममा साथ दिन्छ मेरो कालुले। कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला। मलाई रुवा लाग्छ साथीहरू, गीत गाउन सक्दिनँ के, त्यही पनि यो उकालो र ओह्रालो देख्दाखेरि घाम घाम भएको के मेरो भ्युवर्सको लागि। अनि मेरो छोरा त उँधो उँधो पो गयो, मेरो गीत सुनेर त्यो त भाग्यो। यता पानी घटाबाट जाने भनेको त झन् त्यो त तल तल पो गएछ मेरो छोरो त। म चाहिँ नि अब यताबाट जान्छु। राम्रो राम्रो सन्देश लिएर आउनुहोस् ल काक दाजै। बजै, ए बहिनी नि आएर रहेछ। चप कालु, ए समात्यो बहिनी त्यसलाई, मलाई टोक्ला। कालु तिमी घर जाऊ।
कुकुरलाई देखेपछि त्यही हो।
अँ के ए नगर्न, ऊ त जा भन्न।
हजुरलाई होइन, उतोलाई हो, कालेलाई।
बनाइसक्यो तिमीहरूको कोठा? रेडी भयो सबै?
भयो।
ए सुत्ने पनि गरिसकेको?
अँ।
हेलो कान्छी, माइजूहरू खै त?
भित्र।
कोप दियो? अँ, हामी आमा छोरा एक राउन्ड लाएर आयो माइजू। ए हामीले माइजूले क्यार्दैछिन्। पाक्यो। कहिले आएको त नि बहिनी?
हिजो आएको थिएँ।
ए माइजूको घर आयो भने कस्तो पहिलाको याद आउँछ यो झुमरहरू देखेर के। हेरिनहरू।
किन बोलाउनु कुरा मलाई? बताउनु
कति गर्मी। कहिले जाने हो त नानी?
बेलुका।
जिपमा?
के अरे बाबा गइसक्नु भयो अनि।
ल यहाँ माइजूको यहाँ फुलै फुल, माइजूले फुल दिनुभयो, मकै दिनुभयो। गयो भयो, म त गएँ माइजू। ए कान्छी बस है, मेरो घाँटी सुक्यो। टाटा। ए आए, के चाहियो? होइन मकै। ल साथीहरू, आफू त कोसेली नि पाइयो होइन यो। ए यो धनसारलाई नि कति राम्रो बनाएको अहिले त। यहाँ चाहिँ नि सुन्तली माइजूको बहिनी भाउजू बस्नुहुन्छ होइन त।
कति राम्रो गरेको। राजु मामा आउनुभएको थियो, जानुभएछ बिचरा। त्यो बाटोहरू सबै राजु मामाले सफा गर्नुभएको अरे। गाउँ सफा गर्न सुरुमा आफ्नो घर सफा गर्नुपर्छ सबैले क्या है। अनि घर सफा सबैले आफ्नो घरको बाटोघाटो सफा गरेपछि टोल सफा हुन्छ। अनि टोल सफा भएपछि गाउँ सफा हुन्न त साथीहरू। अहिले यो गाउँको सबै बाटोहरू हेर्दा यति सफा, कति राम्रो भयो, मनै आनन्द छ भएछ। ए, फेरि म तगरामा आएँ। आयो आयो। ए, अब फेरि म घर फर्किएँ साथीहरू। अब खाना पकाएर गएको भात मात्रै, अब घर गएर तरकारी पकाउँछु। मेरो छोरा मलाई छोडेर गयो, घर गयो। ए ल, अब म पनि घरै जान्छु, अनि भेटौँला। हाम्रो मामाले बाह्र धुँदै हो। मामा, तपाईँलाई उहाँ आर्थरको एक गुरुङ मामाले नमस्ते गर्ने रिजन भन्नु भने, त्यो पछाडिबाट नमस्ते गर्नु किन गर्छ अरे?
ए रिजन त्यो मतलब
यता हेरेर भन्नु न।
त्यो कस्तो छ भनेको नि, पितृहरू गइसक्यो भनेर त्यो मान गरेको अरे, सम्मान गरेको अरे, त्यसलाई मान गरेको अरे।
पछाडिबाट नमस्ते गरेर। ल सुन्नुभयो मामा, यस्तो अरे कहानी।
पितृ भएर गयो, अब तिमीलाई चाहिँ यस्तो गर्नुपर्छ।
कुछ भी कुछ भी। यहाँ मैले चिकन पकाउँदैछु साथीहरू अहिले। यहाँ दाल चुलोमा फेरि बफ, अनि मकै पोलेर नि खाएको छु मैले। मासु खाँदा खाँदा नखाम भने पनि हाम्रो घरमा मासुै मासु हुन्छ, खानै पर्ने बाध्यता हुन्छ। त्यही भएर मासु धेरै खायो, धेरै मासु खानु राम्रो नै होइन, अलिअलि खानु त राम्रै हो। भैँसी खान मन देखेको खान मन लाग्ने, त्यही भएर मैले साउन महिना मासुै खान्न भने यो पहिला पनि परेको छ नि, साउन महिना म मासु खान्न नखाम भने दिनदिनै मासु मासु पकाउँछु खानै पर्छ है। मासु खान्न भने तरकारी भन्दा के खाने जस्तो हुन्छ। मकै मैले मकै खाँदैछु। हाम्रो घरको काँक्रा फलेको हेर्नुहोस् ल साथीहरू, सधैँ अहिले यति बेला पाकिसक्यो। यसरी देखाउनुपर्छ कि यसरी एउटा दुईटा यसरी देखाउनुपर्छ। यही हो त्यही ठिम्रेहरू पनि। अहिले चाहिँ म बारीमा आएको छु साग टिप्न के। अब अरूलाई मासु पकाइदियो साथीहरू होइन, आफूले मासु नखाने। मेरै लागि एउटा साग पलाएछ साथीहरू, ल हेर्नुहोस् न है, मेरै लागि पलाएछ कि यो साग। अब यो साग लगाएर पुरुक्क भुटेर भात खाँदा कति मिठो हुन्छ होला भन्नुहोस् त। साग ल हेर है, यो चाहिँ मेरो टनेल बारी। हिजो यहाँ यति गोड्दा गोड्दा म भागेँ, यति गोरेको एभोकाडोको रुख खोर्सानी गोड्दा गोड्दा रात पऱ्यो। आज पुरा गर्छु, साग भुट्छु। हिजो घाँस पनि काटेर फालेको थिएँ, यहाँ मामाले नदेख्नु भएछ बिचरा, नत्र त लैहाल्नुहुन्थ्यो नि। अब मैले लैदिनु पऱ्यो। एक भारी घाँस काटेको नि यहाँ मैले, ए यति घाँस काटेको मैले हिजो। यतिका सबै हातमा नि अटेन नि त, एउटा हातमा क्यामेरा है। मर्छु कि क्या हो म त। आइया ल, हाम्रो गोठ भत्काएको यस्तो गर्यो। जीवन काममा आइसक्यो, अब अरू आएन। अब म ढेँडो पकाइदिन्छु गाईजललाई। कालु पनि आइसक्यो। ढेँडो पक्कै। This is for मामा।
This is for दोस्रो मामा। यो चाहिँ नि केरसिङ मामा। यो चाहिँ नि को कोले खानुहुन्छ, हालौँ के अरे यहाँ झर्न को लडेर खान मन नलागेको छ। पहिला हामीले त्यस्तो हुन्थ्यो कि झर्दै झर्दैन। लौ जा, अब तरकारी, अब तरकारी नकुरी छ। कोही यहाँ बफ खाने छ साथीहरू, कोही बफ नखाने छ। यो बफ खानेको लागि हो। ल यो क्यारसिङ मामालाई, अरूले त अब को कोले खाने हो I don't know. भयो चिकन खानेलाई नि। यो चाहिँ नि कुखुराको खानेहरूको लागि। कालु कालु यति हेर न, कति ठुलो पानी पर्यो साथीहरू। आमामामामा, अब कता कता पहिरो जाने हो। आज हाम्रो गोठ बनाउँदै थियो, पानीले कामै बिगार्यो है मामा। के कस्तो हो क्यारसिङ मामा? हो नि हो, सत्य हो, हजुरले भने सत्य हो भन्नु न। ल यति ठुलो पानी पर्यो, आज ठुलो पानी पर्छ भन्ने सुन्नीमा आएको थियो। ठुला पानी परे साथीहरू, अब के गर्ने, अब लाइन पनि गयो। ल आकाश नकरायो भने त पानी परेर त केही पनि भएन। ल आज मेरो भ्युअर्सहरूको लागि मेरो काला भाइले, काला भाइ भनेर नचिन्ला, करी मामाको छोरो, ठुलो छोरो, मैले यसलाई रिक्वेस्ट गरेको छु एउटा गीत गाइन भाइ भनेर। ल मैले गाउँछु है। के गीत गाउने रे काला?
बिहालु भयो
ए ल बिहान भयो जिन्दगी हो। ल गाई। ए अहिले कस्तो राम्रो मुरली बजाउँछ नि।
बिहालु भयो जिन्दगी यो, यही मरीको जालमा परी, आँसुको त मूल्य छैन बलेसीको पानी सरी।
अँ बलनीको पानी सारी। अनि
यति हो र फेरि छोप्नु नि तपाईँले।
आफूलाई भन्दा धेरै
माया गर्थे उनलाई, पापी रहेछ निष्ठुरी त बिर्सी गए उनलाई। उसलाई हो, उसलाई पो त म त उसलाई भनेको
जे भयो नि मिल्छ के।
उसलाई।
ले जीवन लिन्छौ र त।
मर्ममा पर्यो जिन्दगी यही मरीको जालमा परी,
आँसुको त मोलै छैन बलनीको पानी सारी। अनि
भयो के हो? अरू
चन्द्ररूपी मुहार उनको भन्न।
जिन्दगी यही मरीको जालमा परी, आँसुको त मूल्य छैन बलेसीको पानी सरी।
ओ मामा हाम्रो यहाँ मुराली थियो है, खोइ छैन। धन्यवाद, धन्यवाद भन्नु सबैलाई।
धन्यवाद। ल मुरली भएको त मैले बजाएको थिएँ,
मुराली खोज्नु पर्यो कि है।
भोलि म लिएर आउँछु दिदी, अनि राम्रोसँग के अनि स्ट्यान्डर्ड तरिकाले ट्याक्क बनाउने हो क्या।
अँ गाम्ला है, गाम्ला है। अँ अँ जीवनको नि एउटा जाओस् न। ल चिन्नुहुन्छ हजुरहरूले को हो? हाम्रो कैला मामाको छोरा। चिन्छ फेसले, फेसले चिनिन्छ क्या। ल यहाँ हाम्रो भाईरल सेते मामा आउनुभएको छ। को कोले हेर्नुभयो टिकटकमा हाम्रो सेते मामालाई?
तपाईँलाई उहाँ पानी घटक हाम्रो के अरे शान्ति हाजीले छोरा पायो भने पार्टी दिन पर्छ अरे गाउँलेलाई, गाउँले भोज खुलाउनु पर्छ अरे।
ए कान्छे भने
कान्छा बाको छोरी, ठुलो छोरी शान्ति हाजीले।
शान्ति आजीले फेरि पैसा पठाइदियो भने नि 1 लाख रुपियाँ।
अँ अब पैसा त तपाईँसँगै छ त, त्यत्रो 25 लाख रुपियाँ।
अनि ल ल
ल शान्ति हाजीले नमस्ते गरेको। ल यता हेर्नु न।
नमस्कार नमस्कार।
ल अब सेते मामाले चाहिँ छोरो पायो भने पार्टी चाहिँ दिनै पर्छ है,
बाख्रा भैँसी काट्ने ल।
बोको है। ल अनि म भिडियो बनाउने, अनि म भिडियो बनाएर युट्युबमा हाल्छु अनि सबैलाई देखाउने है।
ल नमस्कार।
भाईरल सेते मामा, भाइरल भइगएको है टिकटकको सेते मामा। अहिले पानी परेर पनि बिदा भयो।
भाइरस गयो तिमीले ठिकै भयो गीत
साथीहरू कति राम्रो मौसम भयो अहिले फेरि। मौसम त राम्रो त क्या, कति झरी झरी परेर के को सर भाइरल हुने हो र भएको नि। हेर्नु त, वाउ यति राम्रो बादल है बादल।
फेरि अर्को।
प्लेयरहरू
काम नै के छ र?
काम नपाएको प्लेयरहरू।
नपाएको खिच्नेहरू मेरो त मैले गेम
ए
पुस त पुस।
बल्ल पर्यो निर्माया माकुरी जालाई। ओ फेरि आइहाल्यो, डिम आएर रहेछ।
होइन, झुकेर अठाउँछ क्या त्यहाँ घरिघरि। सब हान्दैन।
के हो पारे?